आदरणीय दर्शकवृन्द नमस्कार। एउटा विशेष विषयवस्तु लिएर यहाँहरूमाझ प्रस्तुत भएका छौँ। बजेट, आर्थिक वर्ष 2081-82 को बजेट आइसकेको छ र बजेटमा कस्ता कुराहरू आए, विशेष गरी बजेट वक्तव्यमा आएका कुराहरू त धेरै कुराहरू यहाँले थाहा पाइसक्नु नै भएको छ होला। र यहाँ चाहिँ आर्थिक विधेयक 2081 को कुरा गर्दैछु। आर्थिक विधेयकमा चाहिँ के कुराहरू समेटिएका छन् त? विशेष गरी कर सम्बन्धी कुराले, पूँजीगत लाभ कर सम्बन्धी कुराले चाहिँ धेरै महत्त्व पाएको थियो। यो विषयमा धेरै चर्चा परिचर्चा भएको थियो। पूँजी बजारका 8वटा सेयर लगानीकर्ताहरूको 8वटा सङ्गठनहरू एकै ठाउँमा आएर एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका थिए। 12 गतेको कुरा हो यो। त्यो प्रेस विज्ञप्ति जारी भइसकेपछि हावा नचलिकन पक्कै पनि पात हल्लिएको होइन होला। त्यसैले केही न केही चाहिँ व्यवस्था हुँदैछ, केही न केही नराम्रो व्यवस्था सरकारले गर्न खोज्दैछ। विशेष गरी करको दायरालाई चाहिँ ह्वात्तै बढाउन खोजिरहेछ। त्यसैले चाहिँ यी सङ्गठनहरूले चाहिँ प्रेसर दिनको लागि अथवा चेतावनी दिनको लागि विज्ञप्ति निकालेका होलान् भन्ने कुरा थियो। त्यसले बजारमा हलचल पनि ल्यायो र कतिपय आकलनहरू कस्ता भए भनेदेखि पुँजी बजारबाट, सेयर बजारबाट, सेयर लगानीबाट एक वर्षमा चाहिँ 40 लाखभन्दा बढी आय गर्नेहरूलाई चाहिँ अलिकति छुट्टै किसिमको करको दायरामा सरकारले लैजान खोज्दैछ भन्ने किसिमका आकलनहरू पनि भए। र कतिपय आकलनहरू कस्ता भए, कतिपय विश्लेषणहरू कस्ता गरिए भने जुन अहिले 7.5% र 5% 365 दिनभन्दा बढी अवधिका लागि सेयर होल्ड गरेर त्यसलाई बेच्दा हुने नाफामा 5% र 365 दिनभन्दा कम अवधि सेयर होल्ड गरेर त्यसलाई बेच्दाखेरि हुने नाफामा चाहिँ 7.5% जुन पूँजीगत लाभ कर अहिले प्राकृतिक व्यक्तिहरूले तिरिरहेका छन्, त्यसको विषयमा चाहिँ त्यसलाई अन्तिम करको रूपमा घोषणा गर्दैछ सरकारले यो बजेट मार्फत, अर्थमन्त्रीले त्यो खालको चाहिँ घोषणा गर्दैछन् भन्ने पनि चर्चा परिचर्चा भयो। यो दुई किसिमका चर्चा परिचर्चाहरू भए। बजेट आउनुभन्दा केही दिन अगाडि, केही साता अगाडि भनौँ न, त्यतिखेर चाहिँ अन्तिम करको रूपमा चाहिँ व्याख्या गरिने भन्ने कुराले चर्चा परिचर्चा पायो। तर बजेट आउनुभन्दा 2-3 दिन अगाडिको कुरा 10-11 गते चाहिँ फेरि 40 लाखभन्दा बढी आय गर्नेहरूलाई चाहिँ 39% करको स्ल्याबमा लगिँदैछ भन्ने कुराले चर्चा परिचर्चा पायो। खासमा के चाहिँ व्यवस्था भयो त, त्यो विषयमा चाहिँ बजेटले के बोल्यो त, त्यो कुरा हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, चिरफार प्रिमियम न्युजलेटर। विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक नेपाली भाषामा सरल शब्दमा मजाले बुझिने गरी न्युजलेटर लिएर आएका छौँ। हरेक शनिबार न्युजलेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार हामी वेबिनार गर्छौँ, लाइभ वेबिनार। तपाईँले अनलाइनबाट मजाले यसरी नै जोडिनु सक्नुहुन्छ, जसरी अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै मजाले वेबिनारमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ हामी विविध विषयहरू, बजारका धेरै विषयहरूलाई समेटेर हामी न्युजलेटर प्रस्तुत गर्छौँ र वेबिनार त हाम्रो खास र विशेष रहि नै हाल्नेछ। तपाईँ न्युजलेटरको सदस्य बन्न चाहनुहुन्छ भने यो भिडियोको टपमा हामीले एउटा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ, त्यही नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ र बाँकी डिटेल्स बुझ्न सक्नुहुन्छ। आर्थिक विधेयक छ हामीसँग। यो कर सम्बन्धी विषयमा नै हामी बढी फोकस्ड हुँदैछौँ, अरू कुराहरू यहाँले थाहा नै पाइसक्नु भएको छ वक्तव्यमा। आर्थिक विधेयक, जुन आर्थिक विधेयक छ, अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेको आर्थिक विधेयक, यसमा चाहिँ म तपाईँहरूलाई लैजाँदैछु। यो आर्थिक विधेयक हामीसँग यहाँ छ डिस्प्लेमा, यो स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, सिधै त्यहीँ लैजान्छु। यो चाहिँ नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक, यो 2081। यसमा चाहिँ के छ त विशेष व्यवस्था, विशेष गरी सेयर बजारको बारेमा चाहिँ के बोल्यो त, पूँजीगत लाभ करको बारेमा के कुराहरू यहाँ उल्लेख गरिए त भन्ने विषयमा हामी जाँदैछौँ। यो चाहिँ अर्थमन्त्री वर्षमान पुन अनन्त उहाँले सार्वजनिक गरेको यो विधेयक, यो अर्थ सम्बन्धी विधेयक हो। यसमा चाहिँ के कुराहरू छन् त? यो जुन विधेयक छ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अन्तशुल्कका कुराहरू छन् जुन पुँजी बजारसँग सम्बन्धित भएन, मूल्य अभिवृद्धि करका कुराहरू छन्, स्वास्थ्य जोखिम करका कुराहरू छन् 4 नम्बरको बुँदामा। त्यसपछि गएर 5 नम्बरको बुँदामा शिक्षा सेवा शुल्क सम्बन्धी कुराहरू छन् र अरू कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पूर्वाधार विकास कर सम्बन्धी, हरित कर सम्बन्धी बजेट वक्तव्यमा पनि आइसकेको छ यो हरित कर सम्बन्धी कुरा, यो सडक दस्तुर यस्ता यस्ता कुराहरू छन्, चलचित्र विकास शुल्क छन्, प्रदूषण नियन्त्रण शुल्कहरू छन्। सर र तपाईँलाई म देखाउँदैछु, भन्दैछु। यसमा चाहिँ पुँजी बजार सम्बन्धी खासै व्यवस्था गरिएको छैन। यो बुँदाहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ पुँजी बजारको बारेमा खासै केही पनि देखिँदैन। यो विलासिताका कुराहरू छन् यताउता। यो चाहिँ एउटा बुँदा चाहिँ जहिले पनि हुन्छ, दर घटाउन, बढाउन वा छुट दिन सक्ने सरकारले चाहेको बखत यो त छँदै नै छ, अरू कुराहरू खासै देखिँदैन। र यहाँनिर इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के देखाउँदैछु भनेदेखि, जस्तो लगानीकर्ताहरूको माग चाहिँ के थियो त?
माग के थियो भनेदेखि आयकर ऐन 2058 को दफा 95 मा गरिएको जुन व्यवस्था छ 7.5% र 5%, त्यसलाई चाहिँ अग्रिम करको रूपमा त्यहाँ उल्लेख गरिएको छ। प्राकृतिक व्यक्तिले तिर्ने त्यो अग्रिम कर कट्टी हो, त्यो अन्तिम कर चाहिँ होइन भन्ने कुरा त्यहाँ उल्लेख छ। त्यसलाई चाहिँ अन्तिम करको रूपमा चाहिँ उल्लेख गरियोस्, त्यसलाई अन्तिम करको रूपमा मान्यता दिइयोस् भन्ने लगानीकर्ताहरूको माग थियो। त्यसलाई चाहिँ सरकारले सम्बोधन गरेको छैन, त्यो विषयमा सरकार बोलेकै छैन। त्यो कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। अब यसको पेज नम्बर 237 मा यो चाहिँ आयकर सम्बन्धी व्यवस्था गरिएको छ। आयकर ऐन 2058 मा गरिएको संशोधन त्यहाँ देखाइएको छ। आयकर ऐन 2058 मा गरिएको संशोधनमा त्यो बुँदा चाहिँ परेकै छैन। जस्तो यहाँ चाहिँ के गरियो त भन्दाखेरि जस्तो तपाईँको दफा 10, 11 ती कुराहरू परे, दफा 95 पनि परेको छ, तर दफा 95 मा अरू नै कुराहरू चाहिँ यहाँ उल्लेख छ। त्यो पुँजी बजार सम्बन्धी कुराहरू चाहिँ उल्लेख छैन। तपाईँले यो मजाले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ती कुराहरू चाहिँ परेका छैनन्। पुँजी बजारको सम्बन्धमा यो बजेटले केही पनि बोलेको छैन। यसको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि पुँजी बजारको बारेमा केही पनि व्यवस्था गरिएको छैन। जुन अहिलेको व्यवस्था छ 7.5% र 5%, त्यो चाहिँ के छ त, त्यो कायम छ। योभन्दा अगाडि के भएको थियो त, पोहोरको सालको कुरा तपाईँले मजाले यो तपाईँलाई याद पनि होला। पोहोरको सालको कुरा त्यति बेला चाहिँ अर्थमन्त्री प्रकाश शरण महतले जब बजेट निकाले, त्यो बजेटको यस्तै यो विधेयकको बुँदा नम्बर 29 मा चाहिँ 2076-77 देखि चाहिँ 2078-79 को यो दुई वर्षको बिचमा, आर्थिक वर्षको बिचमा चाहिँ 40 लाखभन्दा बढी आय गरेका लगानीकर्ताहरूले चाहिँ आय विवरण बुझाउनु पर्ने र त्यसको चाहिँ अलिकति मोटिभ हेर्दाखेरि, त्यसको मनसा हेर्दाखेरि के देखिन्थ्यो भन्दाखेरि 40 लाखभन्दा बढी आय गर्नेहरूसँग कर उठाउने भन्ने देखिन्थ्यो। त्यसले गर्दा ठुलो विवाद पनि भयो, आन्दोलन पनि भयो त्यो विषयमा। र लगानीकर्ताहरूको आन्दोलन भइसकेपछि, विवाद भइसकेपछि सरकारले वार्ता गर्यो, अर्थ मन्त्रालयले वार्तामा बोलायो जेठको 21 गते, जेठ 15 गते बजेट आयो अहिले जस्तै जेठको 21 गते चाहिँ के भयो त, एउटा सम्झौता भयो, सहमति भयो। अर्थ मन्त्रालयले एउटा पत्र निकाल्यो, त्यो पत्रमा चाहिँ प्राकृतिक व्यक्तिहरूको हकमा 7.5 र 5% चाहिँ अन्तिम कर हुने भन्ने व्यवस्था गरियो। दर्शकवृन्द, यही विषयहरू यस्तै खालका कन्फ्युजनका विषयहरू थिए र हामीले यो अस्ति मात्रै, यो एक दिन अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ कि 39% कर लगाउन खोजिएको हो त 40 लाखभन्दा बढी आय गर्नेहरूलाई भन्ने विषयमा चाहिँ। अब त्यसमा चाहिँ एउटा विश्लेषण के थियो भनेदेखि अहिलेको पुँजी बजारको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर र अहिले चाहिँ भर्खरै बजार चाहिँ तल्लो बिन्दुमा छ, भर्खरै माथि जान खोजिरहेछ, यस्तो अवस्थामा चाहिँ सरकारले त्यो खालको कदम नचाल्ला। विशेष गरी अर्थमन्त्री, विशेष गरी माओवादी पार्टी चाहिँ यसै त बदनाम छ, सेयर बजारलाई चाहिँ नरुचाउने पार्टी हो अथवा सेयर बजारप्रति चाहिँ नकारात्मक पार्टी हो माओवादी भन्ने छ। त्यस्तो बेलामा चाहिँ अर्थमन्त्रीले यो रिस्क नलेलान्, यो खालको जोखिम नलेलान् र अहिले खासै कर उठाउन सक्ने अवस्था पनि छैन, कारोबारै कति हुन्छ र अहिले बजारै कहाँ बढ्या छ र भन्ने कुराहरू हामीले गरेका थियौँ। केही पनि आएन बजेटमा। र एउटा कुरा चाहिँ तपाईँलाई के जानकारी दिन चाहन्छु भने बजेट वक्तव्य प्रस्तुत गर्दै गर्दाखेरि अर्थमन्त्रीले एउटा लाइन बोलेका थिए जुन कर निर्धारण उच्चस्तरीय समिति थियो, हामीले त्यो जुन भिडियो छ हाम्रो त्यसमा पनि त्यसको बारेमा उल्लेख गरेका छौँ। यो चाहिँ विद्याधर मल्लिक जो चाहिँ नेपाल सरकारका पूर्व अर्थ सचिव पनि हुन्, मन्त्री पनि भइसकेका छन् पहिला, उनको संयोजकत्वमा बनेको समितिले चाहिँ जुन सुझावहरू दिएको छ ती सुझावहरूलाई चाहिँ बिस्तारै कार्यान्वयन गर्दै लगिनेछ भन्ने एउटा बुँदा चाहिँ बजेटमा परेको छ। यसको अर्थ अहिले अन्तिम करको रूपमा यसलाई घोषणा पनि गरिएन, यो विषयमा सरकारले अहिले केही पनि चलाउन चाहेन, तर पछि चलाउन सक्ने स्पेस चाहिँ सरकारले फेरि कायम राखेको छ। अब यसलाई विश्लेषण गर्दै गर्दा के हुनसक्छ त सेयर बजार? हेर्नुहोस्, हल्ला खल्ला धेरै भइसकेको थियो र यो बिचमा जुन किसिमको कारोबार भयो त्यसबाट के देखिन्छ भन्दाखेरि त्यो हल्ला खल्लाको बिचमा जो रिटेलरहरू छन्, जो खुद्रे लगानीकर्ताहरू छन्, साना लगानीकर्ताहरू छन्, उनीहरूले सेयर बेचेनन् होला, कतिपयले डराएर आत्तिएर बेचे पनि, तर त्यतिखेर किन्नेहरू चाहिँ पक्कै पनि यो विषयका बारेमा केही पनि सरकारले नबोल्न सक्ने सम्भावना छ अथवा त्यो स्मार्ट मनीले नै पक्कै पनि सेयर किनिरहेको थियो भनेर हामी आकलन गर्न सक्छौँ त्यतिखेर सेयर किनिँदै गर्दा। यस्तो खालको अवस्थामा जब एउटा अन्यलको बिचमा चाहिँ जब सेयर किनिन्छ त्यसपछि जब समाचार आउँछ तीव्र रूपमा बजार बढ्ने गरेको इतिहास छ। केही नकारात्मक कुरा आउन सक्ला सेयर बजारको बारेमा भन्ने नै थियो, धेरै सकारात्मक कुराको त अहिले लगानीकर्ताहरूले अपेक्षा गरेको पनि अवस्था होइन। एउटा कुरा चाहिँ अन्तिम करको रूपमा यसलाई व्याख्या गरिदिए हुन्थ्यो भन्ने थियो। यो पटक यो पटकको बजेटमा त्यो कुरा समावेश गरिएन। अब अर्को आर्थिक वर्षमा मात्रै सरकारले त्यतिखेर हेरौँला भन्ने खालको चाहिँ मनस्थिति बनाएको देखिन्छ। त्यसैले यो बजेटलाई जुन किसिमको व्यवस्थाहरू बजेटमा छन्, जस्तै ऊर्जाको क्षेत्रका कुराहरू छन्, त्यसपछि पर्यटनको क्षेत्रका कुराहरू छन्, अन्य कुराहरू छन्, एक किसिमको चाहिँ यो आर्थिक वृद्धि दर 6% पुर्याउने भन्ने कुरा छ, मुद्रास्फीतिलाई चाहिँ 5.5% को त्यो बिन्दुमा राख्ने भन्ने कुराहरू छ, ती कुराहरू सकारात्मक छन् र यो बजेटलाई बजारले स्वागत गर्न सक्ने सम्भावना निकै बढी देखिन्छ। अब के कस्तो हुन्छ त्यो त बजारले नै देखाइहाल्नेछ, भोलिको बजारलाई प्रतीक्षा गरौँ। तर जुन किसिमको बजेट आएको छ, जुन किसिमको करका दरहरूमा हेरफेर गरिएन, जुन गर्न सकिन्छ भन्ने हल्लाखल्ला थियो, हेर्नुहोस् जहिले पनि के हुन्छ, यदि एकदमै हाई एक्सपेक्टेसन भयो मार्केटमा र त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ डकुमेन्ट आइदिएन, त्यो अनुसारको दस्तावेज आइदिएन भने त्यसले के गर्छ, गिरावट ल्याइदिन्छ बजारमा। एकदमै धेरै एक्सपेक्टेसन भएर एकदमै उच्च अङ्कले बढेको थियो भनेदेखि केही नआउँदाखेरि गिरावट आउन सक्थ्यो, तर एक्सपेक्टेसनै थिएन मार्केटको, किनभनेदेखि कमसेकम सरकारले केही नकारात्मक नल्याइदियोस् भन्ने थियो, त्यस्तो कुरा केही पनि आएन। त्यसैले यो बजेटलाई स्वागत नै गर्न सक्ने बजारले त्यो खालको सम्भावना बढी देखिन्छ। तपाईहरुलाई कस्तो लाग्यो आजको यो कन्टेन्ट, कस्तो लाग्यो प्रस्तुति, बजेट चाहिँ कस्तो लाग्यो, तपाईको विचारमा चाहिँ यो बजेटले कस्तो प्रभाव पार्न सक्ला बजारमा, त्यो कुरालाई चाहिँ उल्लेख गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्नुहोला। तपाईलाई यो प्रस्तुति मन पर्यो, यो सूचना चाहिँ तपाईलाई सान्दर्भिक लाग्यो र यो सूचना चाहिँ बजारमा सबैले थाहा पाउनुपर्छ जस्तो लाग्छ भनेदेखि यो भिडियोलाई तपाईको आफ्नो फेसबुक वालमा मजाले सेयर गर्न सक्नुहुन्छ, विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, एउटा लाइक पक्कै पनि यो भिडियोलाई गर्नुहुनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बजारको चिरफारको टिम, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।